हतो लाटो कहाँ गयो आउँछ है अहिलेसम्म? चार आएछ भने अहिलेसम्म आउँछ छैन है।
बाबा बाबा, मलाई त बोर्डिङ स्कुलमा कस्तो पढ्न मन लाग्छ, हजुर कहिले पढ्नु भनिसिन्न।
अरूमा केही थाहा भएन, खुरु खुरु पैसा पठाउने भए पठा, नतरी म तँलाई कसरी काट्ने हो।
पहिला काट्छ भने यो कहाँको नियम ल्याए होइ।
जनता लुट्ने नेता किन्ने एनसेल लुटेरा हो, उठ जाग नेपाली हो, कति सुतिराको।
यहाँ केही पिच भइहाल भन्ने भने होला, खाल्डै खाल्डो छ यहाँ नहेर मलाई फोटो खिच्न लग्ला त्यहाँ देखाउला लाज गर्नु होला। जागिर पनि 8000 दिन्छ बेरोजगार युवाहरूलाई, के भन्छ भने 8000 दिन्छु भनेर भनेको थियो अरे, अहिले त दिँदैन अरे के, त्यो भन्ने मात्रै गरे रहेछ, त्यसलाई पत्ताउनु हुने छ अरे। त्यही त गाल गर्छु त्यसलाई, बन्चराले चिरी फालिआउँछु भन्छु अरे, आँसी लिनु खोइ फालिआउँछु भन्छु। म यहाँ अन्तर्वार्ता दिन लागेको छु, क्यान शङ्का मान्छौ त फेरि?
नमस्कार दर्शकवृन्द, GPHD video YouTube च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म गजेन्द्र मगर। दर्शकवृन्द, आज म रुकुमको झुल्नेटा भन्ने ठाउँमा छु र आज मसँग हुनुहुन्छ एकजना प्रतिभा, एकजना मल्टी ट्यालेन्टेड होइन, ब्युटिफुल लेडी, विशेष गरी उहाँलाई चाहिँ म्यासेन्जर वाली भनेर चिनिन्छ होइन। उहाँसँग आज संयोगवश भेट भएको छ र उहाँसँगको छोटो कुराकानीका साथसाथै उहाँका केही प्रतिभाहरू यहाँ हामी प्रस्तुत गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। म्यासेन्जर वालीजी, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
तपाईँलाई म्यासेन्जर वाली भनेर चिन्ने के अरे गरिन्छ होइन, यो म्यासेन्जर वाली भनेर चाहिँ किन भने हुन्, के कारणले गर्दा म्यासेन्जर वाली बन्नुभयो तपाईँ?
यो भनेको हाम्रो प्रमुख भाषा भनौँ होइन, रुकुममा बोलिने अब जन्मजातै बोलिने भाषा शब्दहरू चाहिँ अलिकति पूर्वको भन्दा पश्चिमको बेग्लै किसिमको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यही भाषा बोल्ने क्रममा पहिला चाहिँ भोइसबाट चाहिँ बाहिर भयो, त्यसपछि चाहिँ पछि भिडियो मार्फत प्रसारण भएको हो। त्यो भएको कारणले मेसेन्जरबाटै बाहिर भएको हुनाले मेसेन्जरवाली भनेर भनिएको।
तपाईँसँग धेरै प्रतिभाहरू छन् भन्ने मैले सुनेको छु, जस्तो कि तपाईँ मोडलिङ पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, साथै विशेष गरी कमेडी गर्नुहुन्छ होइन, र के के गर्नुहुन्छ तपाईँले? सुरुमै तपाईँको चाहिँ प्रतिभा हामी यहाँ प्रस्तुत गर्न चाहन्छौँ।
प्रतिभा भनेको मैले एउटा गाउने हो होइन, मोडलिङ भइहाल्यो, अनि त्यसपछि चाहिँ मैले बोल्ने भनेको गाउँले भाषा नै हो।
तपाईँले बच्चाको क्यारिकेचर अनि बुढो मान्छेको क्यारिकेचर पनि गर्नुहुन्छ अरे भन्ने सुनेको छु, ल गरिहाल्नुहोस् न।
बच्चाको चाहिँ आउँदैन, अलिकति मिल्दैन होइन, बुढोको चाहिँ गर्छु।
हतो लाटो कहाँ गयो आउँछ है अहिलेसम्म? चार आएछ भने अहिलेसम्म आउँछ छैन है। अनि रे कालाबार गयो उतै रही।
यसो नै।
बच्चाको पनि ट्राई गर्नु।
बाबा बाबा, मलाई त बोर्डिङ स्कुलमा कस्तो पढ्न मन लाग्छ, हजुर कहिले पढ्नु भनिसिन्न।
अरू यसको अलावा हजुरसँग त्यस्तो के प्रतिभा छ, तपाईँसँग भएको प्रतिभाहरू?
मेरो भनेको गीत हो, त्यसपछि होइन, त्यसपछि डान्स देखाउन मिलेन, गीत चाहिँ गाउँछु।
एउटा गीत गाइदिनुहोस्।
अहिले हाम्रो भर्खरै बाहिर आएको छ, आफैले गाएको गीत चाहिँ गाउन चाहन्छु।
जनता लुट्ने नेता किन्ने एनसेल लुटेरा हो, उठ जाग नेपाली हो, कति सुतिराको, उठ जाग देशभक्त नेपाली जनता, एनसेलको कर छुट ठिक छ कि छैन लौ भन त।
अब तिहार कसरी मनाउनुहुन्छ तपाईँले?
तिहार त अब भाइटिका कहाँ अहिले 2-4 दिन आइजान्छ हुन्छ नि, एउटै दिन परेको छ र गाई तिहार है कुकुर तिहार के चाहिँ तिहार अनि दहारी मनाउनु पर्ला भन्ने आयो, खासै गतिलो त छैन गरे, अब कस्तो छ हेर्नुपर्छ, अब त्यही दिन थाहा होला अब कसरी मनाउने भन्ने कुरा, अहिले त के जान्नु र।
मैले नेतालाई गाली गरेर सुनेको थिएँ होइन, त्यो म्यासेन्जरमा भोइस क्या, त्यो भोइस अहिले सुनाउनु मिल्छ मिल्दैन, म एकदम आफै हाँसेर।
तेरो धौसिनो पुर्नु फाल्न लाएर अनि र यहाँतिर आइकन भोट मागी सही लागेन कहाँ मर्याउँछस्, आउने बेला बाटो नआइकन म दिन्छु यस्तो गर्छु उस्तो गर्छु भनेर जनतालाई आश्वासन देखाउने, यहाँतिर आइकन अहिले हेर्दै केही यहाँ केही पिच भइहाल भन्ने भने होला, खाल्डै खाल्डो छ यहाँ नहेर बोलाई फोटो खिच्न लग्ला त्यहाँ देखा होला, लाज गर्नु होला, लग्ने भए लैजाइ। जागिर पनि 8000 दिन्छ अरे, 8000 होला र कहिले पनि के सत्याएको थियो अरे 2000 8000 त्यही हो क्या त्यहाँ भयो के भन्छ नै त्यो बेरोजगार युवाहरूलाई के भन्छ भने 8000 दिन्छु भनेर भनेको थियो अरे। अहिले त दिँदैन अरे के, त्यो भन्ने मात्रै गरे रहेछ। त्यसलाई पत्ताउनु हुने छ अरे, त्यही त गाल गर्छु त्यसलाई, बन्चराले चिरी फालिआउँछु भन्छु अरे, आँसी लिन खोइ फालिआउँछु भन्छु। एकछिन पख्नलाई सर, यहाँ फोन आयो, यसले केही बस्यो नि दिन्न।
ल ल फोन उठाऊ।
हेलो, म यहाँ अन्तर्वार्ता दिन लागेको छु। क्यान शङ्का मान्छौ त फेरि? त्यो जो है पोइ हुनु र उही छोट्टै बसिदियो भन्ने मान्दा हो। धेरै फोन आने आने नगर, यहाँ म अन्तर्वार्ता दिन लागेको छु, राखेको छु। तेरो उजाड लाउने पैसा पठाउने भए पठाए, तँलाई नत्र ती समय खोला भए हाल्नु हुने छ अरे। पैसा केही पठाउन नथाउने त्यहाँ के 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 गरेर शङ्का मात्रै गर्ने। राखेला मैले अहिले यहाँ।
मैले केही सोध्न छुटाएका भन्न छुटाएका केही कुराहरू छन् अन्तिममा तपाईँ ले केही भन्न छुटाएका कुराहरू, केही तपाईँको अझै केही प्रतिभाहरू केही छन् भने एक दुईवटा केही प्रस्तुत गर्छौँ अब लास्टमा अन्तिममा।
त्यस्तो त केही छैन हजुर, सबै टिभीमा आउँछ हजुर, त्यतैतिर हेर्नु होला।